हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासा, जस्तै श्रीमान श्रीमती बीच सधैँ झगडा मनमुटाव हुने गरेको छ र यस्तो अवस्थामा अब सँगै बस्न सक्ने अवस्था छैन, तर श्रीमतीले भने डिभोर्स गर्न मानेको छैन। डिभोर्स गर्न नमाने पनि जेठी पत्नीले दोस्रो विवाह गर्न पतिलाई सहमति दिएको छ। डिभोर्स गर्न नमाने पनि जेठी पत्नीले आफ्नो श्रीमानलाई दोस्रो विवाह गर्न मन्जुरी दिएको छ। अब के यस्तो अवस्थामा जेठी पत्नीको सहमतिमा दोस्रो विवाह गर्न मिल्छ कि मिल्दैन? कान्छी श्रीमती ल्याउन मिल्छ कि मिल्दैन? के यो कानुन अनुसार मिल्छ कि मिल्दैन? के छ त कानुनमा? बहुविवाहको सजाय हुन्छ कि हुँदैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई लाग्न सक्छ यो जेठी श्रीमतीको सहमतिमा गरेको विवाह हो, यसमा कुनै पनि कानुनी कारवाही हुँदैन होला भन्ने लाग्न सक्छ। तर अहिलेको नेपालको कानुन हेर्ने हो भने जेठी श्रीमतीको सहमतिमा पनि दोस्रो विवाह गर्न मिल्दैन। तपाईले दोस्रो विवाह गर्नुहुन्छ भने फर्स्टमा आफ्नो जेठी पत्नीसँग अदालतबाट डिभोर्स गर्नुपर्ने हुन्छ। अदालतबाट डिभोर्स गर्नुभयो भने मात्र तपाईले दोस्रो विवाह गर्न पाउनुहुन्छ। यदि डिभोर्स नगरिकन जेठी श्रीमतीको सहमतिमा कान्छी श्रीमती ल्याउनु भयो, दोस्रो विवाह गर्नुभयो भने भविष्यमा तपाईको जेठी श्रीमतीले बहुविवाहको उजुरी गर्यो भने तपाईलाई समस्या हुन सक्छ, कानुनी कारबाही हुन सक्छ। किनभने मान्छेको सोचाइ सधैँ स्थिर हुँदैन र यो डिभोर्स नगरिकन दोस्रो विवाह गर्नु भनेको गैर कानुनी पनि हो। यसलाई कानुनले अपराधको संज्ञा दिएको छ। तसर्थ यो कुरा ख्याल गर्नुस्, यदि दोस्रो विवाह गर्नुहुन्छ भने बरु दुवैजनाको सहमतिमा डिभोर्स गर्न मिल्छ। दुवैजनाको सहमति छ भने डिभोर्स जम्मा 2 दिनभित्रमै हुने गरेको छ। तसर्थ तपाईहरूले जेठी श्रीमतीले अर्को विवाह गर्नु मलाई कुनै प्रब्लम छैन, म कुनै पनि उजुरी गर्दिनँ भन्दैमा तपाईले दोस्रो विवाह नगर्नुहोला। हस् त आजको यस भिडियो यति नै गरौँ। धन्यवाद। नमस्ते।